अहिले चाहिँ म साधु बाटोमा छु अनि यहाँ जाममा ठ्याक्कै दुई सेकेन्डले गर्दा अनि त्यो ग्वार्कोको माथि फ्लाइओभर रोड, त्यो रोडको म भिडियो बनाउने कोसिस गर्छु है। ल म चाहिँ भिडियो बनाउँदैछु है यता ग्वार्कोको त्यो फ्लाइओभर बाटोको होइन। अनि आज फर्स्ट टाइम बनाउँदैछु, धेरैले बनाइसक्यो होला, बनाउँदैछु। तपाईँलाई भेट्न आएको छु, बुझ्न आएको छु, आदर गर्न आएको छु, तपाईँ चाहिँ अरूको। ठ्याक्कै यहीँदेखि बन्द थियो, यहीँदेखि आज रोड सञ्चालन भएको छ। आज होइन, जस अस्ति शुक्रबार कहिलेबाट भएको, आज 7 गते, ठ्याक्कै एक हप्ता भयो होला। 1 गतेबाट भन्थ्यो, 1 गतेबाट सुरु भएको रहेनछ। अनि आज सो सबैजना जस भिडियो बनाउँदै रमाइलो गरिरहेको छ, म पनि भिडियो बनाउँदैछु। ल चढियो है त, धेरै वर्षको पर्खाइमा, लगभग 3 वर्षै भयो होला। अहिले फर्केर आउँदा पनि सायद भयो भने म उताबाट पनि भिडियो बनाउँछु। आमा फोटो खिच्नेको लाइन लाइन लस्कर यहाँनिर। आमा ल ल ल ल दादा रे दादा, के चाहिँ छ हौ, खोइ केही भिड त देख्दैन त। तैपनि नयाँ नि त, नयाँ जे गर्छ नयाँले गर्छ, नयाँले गर्छ, नयाँले गर्छ। ओके, आजको आकाश पनि एकदम दामी छ। अब मेरो भिडियो चाहिँ कसरी गर्ने होला है? तपाईँ चाहिँ अरूको छैन कोही। यो ग्वार्कोको मलाई। तर यहाँ जति पनि रोडमा मान्छे बसेको थियो, खाल्टाखुल्टी यो छ नि, केही पनि राम्रोसँग व्यवस्थित गरेको छैन, सबै खाल्टो खाल्टो छ। यो पुल सकिने बित्तिकै पुरै पुरै खाल्टो खाल्टो छ। अनि टालेको पनि एकदमै कस्तो छ है। अनि यस्तो चाहिँ कसले हेरिदिने त यार, आम्मै दादा रे दादा, कसले हेरिदिने यस्तो त हेर्नु त यहाँ रोड। ल पुलको मात्र भयो क्या, पुलको मात्र भयो। अब पुलदेखि जस्तो यहाँदेखि कस्तो राम्रो छ बाटो, ल यहाँदेखि कस्तो राम्रो छ। पुल बनाइसकेपछि त्यो पनि राम्रो बनाइदिनु भएको भए कति राम्रो हुन्थ्यो होला। अहिले चाहिँ झमक्कै साँझ पर्यो, 7 बज्यो ठ्याक्कै। अनि अहिले चाहिँ म घरबाट सामानहरू पठाउनु भएको थियो, अनि त्यही सामान लिएर फर्किँदैछु। अहिले दामी देखेको छ है, तर अझै दामी क्यामेरा भएको भए त खतरा देखिन्थ्यो सिन। आज अघिको ग्वार्कोको जुन आउँदाखेरि देखाएँ, अब जाँदाखेरि पनि म देखाउँछु। अहिले चाहिँ म यता कोटेश्वरबाट कुमारीपाटी हुँदै जाँदैछु। बुवाले साह्रै माया गरेर आँप पठाउनु भएको रहेछ। अनि आँप अहिले चाहिँ अब यहीँबाट म भिडियो गर्छु, सायद त्यहाँ डिस्टर्ब भएन भने।
म स्लो गर्दै भिडियो गर्दै हिँड्दैछु। मैले परम प्रभुसँग एउटा कुरा मागेको छु, मैले परम प्रभुसँग एउटै कुरा मागेको छु, कि जीवनभरि परमेश्वरको घरमा बस्न पाऊँ। अहिले चाहिँ पानीको छिटाहरू पनि आइराखेको छ है, पानीको छिटाहरू। तर रोड चाहिँ पुल दामी बनायो, तर रोड चाहिँ यहाँ हेर्नु न, यहाँ पुरै पुरै खतम छ के, खतम भन्नु पुरै खतम त होइन, तर एकदमै के भन्छ अब खाल्टो खाल्टो छ क्या, खाल्टो खाल्टो सानो सानो खाल्टो छ। अनि यो बर्खामा त पुरै खत्रै खाल्टो हुन्छ जस्तो खालको छ क्या। तर सायद पिच गर्नुहुन्छ होला चाँडै। ल अब सुरु भयो ब्रिज। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा येशू तपाईँसँगै हिँड्न चाहन्छु। ओ भिडियो गरेको फोटो खिच्नु। एकदम दामी देखिँदो रहेछ। अझ यो उज्यालोमा, अझ उज्यालोमा भयो भने दामी देखिन्छ। यहाँबाट चाहिँ होइन लाइटहरू पुरै हालेको छ, तर यहाँ मान्छे हिँड्ने ठाउँ छैन नि त, तैपनि यसरी मान्छेहरू हिँडिरहेको छ। अनि दुर्घटना निम्त्याउन सक्छ, किनभने स्पिड हुन्छ। अनि त्यही माथि फोटो खिच्नुको लागि कति बसिरहेको छ। मान्छे त ठिकै हो, नत्र भने त अलिक गाह्रै पर्छ। ल म सातो बाटो आइसकेको छु। अब घर पुग्नलाई लगभग आधी घन्टा लाग्छ होला, आधी घन्टा त्यस्तै 25 मिनट जति लाग्छ कि यतिकै हेर्दै जाँदाखेरि चाहिँ। हो त्यो आजको भ्लग ग्वार्कोको त्यो रोड देखाउनको लागि गरेको खास छोटो भ्लगलाई अब बन्द गर्न चाहन्छु।